दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्ने छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, दल बलसहित गृहमन्त्री ओमप्रकाश अर्याल पुगे भक्तपुरमा। आखिर किन पुगे त आउनु यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालले भक्तपुरमा रहेको दुईवटा मुख्य निर्वाचन अधिकारी कार्यालय पुगे त्यहाँको वस्तुस्थिति जानकारी लिएका छन्। आइतबार गृहमन्त्री अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ, सहसचिव तथा सुरक्षा तथा सामान्य महाशाखा प्रमुख आनन्द काफ्ले लगायतको टोलीले दर्शकवृन्द भक्तपुरमा रहेको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का प्रमुख निर्वाचन अधिकारी नवराज दाहाल र क्षेत्र नम्बर 2 का राधिका सुवालसँग निर्वाचन केन्द्रित तयारी र प्रशासनिक कार्यहरूको बारेमा जानकारी गराएका थिए। त्यस अवसरमा गृहमन्त्री ओमप्रकाश अर्यालले भक्तपुरको निर्वाचन केन्द्रित सुरक्षा अवस्था र निर्वाचन तयारीबारे मुख्य निर्वाचन अधिकृतसँग छलफल गरेका थिए। छलफलमा मन्त्री अर्यालले आसन्न निर्वाचन स्वच्छ, निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्न प्रमुख निर्वाचन अधिकृतको ठूलो भूमिका रहने हुँदा त्यसतर्फ ध्यान दिएर सेवा प्रवाहमा लाग्न निर्देशन दिएका छन्। यस्तै आजै गृहमन्त्री ओमप्रकाश अर्यालले भक्तपुरको मध्यपुर थिमी 2 सानो ठिमी स्थित बाल सुधार गृहको स्थलगत अनुगमनका लागि पुगेका छन्। माघ 8 गते मध्यराति सुधार गृहमा भएको आगजनी र ढुङ्गामुढा पश्चात गृहमन्त्री आइतबार सुधार गृहको वस्तुस्थिति बुझ्न त्यहाँ पुगेका हुन्। दर्शकवृन्द, गृहमन्त्री अर्यालले सो घटना पश्चात अहिले सो सुधार गृहमा रहेका 18 वर्ष माथिका बाल विजायकर्तालाई नुवाकोटमा रहेको कारागारभित्र रहेको छुट्टै ब्लकमा स्थानान्तरण गरिसकेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो लागि यो चुनाव सत्ताको नभएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै प्रचण्डले यसलाई प्रमाणित गरेरै छाड्ने जिकिर समेत गरेका छन्। दर्शकवृन्द, आफू पुराना नेताको भिडमा नरहेको स्पष्टीकरण दिँदै दाहालले भनेका छन्, आजको यो घडीमा मेरा लागि केवल सत्ताको कुरा होइन, यो त यो देशको भविष्य र विशेष गरी मेरा युवा साथीहरू, जेनजी छोराछोरीहरूको सपनाको कुरा हो। धेरैलाई लाग्न सक्छ म र म जस्ता पुराना नेताहरू एउटै हुन्, तर म आज यो सार्वजनिक मञ्चबाट प्रष्ट भन्न चाहन्छु, म ती पुराना नेताहरूको भिडमा छैन। म त्यो सत्ताको भागभन्डाको सम्झौतामा कहिले सहभागी हुन चाहन्न जसले देशलाई बन्धक बनाएर राखेको छ। म फरक छु र म यो प्रमाणित गरेरै छाड्ने छु। दर्शकवृन्द, सन्तान, जन जीवन सङ्गिनी र सहयोद्धा गुमाएपछि अब सत्ताको लोभ नरहेको भन्दै उनले आफ्नो निष्ठाले आज होइन भोलिको समयले प्रमाणित गर्ने समेत बताएका छन्। एउटा मान्छेले आफ्नो जीवनमा जे जे गुमाउन सक्छ, मैले ती सबै गुमाएँ, तर मलाई अझै पनि के कुराले अगाडि बढ्न प्रेरित गर्छ भने यो सङ्घर्ष मेरो व्यक्तिगत होइन, यो त ती हजारौँ शहीदहरूको सपना पुरा गर्ने यात्रा हो जसले एउटा सुन्दर र समृद्ध नेपालका लागि आफ्नो रगत बगाए। मलाई थाहा छ मेरो परिवार र मेरो कमरेडहरूको यो बलिदान खेर जाने छैन। परिवर्तन अनिवार्य छ र म यो सुनिश्चित गर्नेछु कि त्यो परिवर्तन भएरै छाड्नेछ। दर्शकवृन्द, युवाहरूले माग गरेको भ्रष्टाचारको अन्त्य, पारदर्शी र बलियो सरकार युद्धका दिनदेखि नै आफूले उठाउँदै आएको उनले बताएका छन्। राजनीतिक स्थिरता र विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्नेमा उनको जोड रहेको छ। यो संसदीय खेल र कुर्सीको तानातानले देशलाई कति पछाडि धकेले त्यो हामी सबैले देखेका छौँ, भएका छौँ। त्यसैले म भन्छु, मेरो माग र तपाईँहरूको माग एउटै, म तपाईँहरूको पुस्ताको सोच बोकेर हिँडेको यात्रु भएको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष दिनेश सिटौलाको शव अब पोस्टमार्टम गरिने भएको छ। यसअघि पोस्टमार्टम नगरी अन्तिम श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखिने पशुपति अन्त्येष्टि गर्ने तयारी गरिएको थियो। चलचित्र पत्रकार सङ्घ महासचिव रघुनाथ सापकोटाका अनुसार आफन्तको सहमति पश्चात शव परीक्षण गर्ने निर्णय लिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाहको चुनावी अभियान सहयोगी हुन आसाम पुगेका सिटौला त्यहाँ 21 अचेत भएका थिए। त्यसपछि उनलाई शुक्रबार आसामबाट काठमाडौँ स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल ल्याएर भर्ना गरिएको थियो। अस्पतालले आज उपचार क्रममा सिटौला मृत घोषित गरेको हो। दर्शकवृन्द, यद्यपि मृतक सिटौला उपचार क्रममा बालेन गरेका थिएनन् भने उनले अहिलेसम्म श्रद्धाञ्जली समेत दिएका छैनन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन उक्साएका बालेनले अहिलेसम्म कुनै पनि घाइतेको स्वास्थ्य लाभ र भेटघाट गरेका छैनन्। उनले आजसम्म मृतकलाई श्रद्धाञ्जली पनि दिएका छैनन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, 5 दिन लामो बसाइपछि काङ्ग्रेस सभापति गगन थापा सर्लाहीबाट शुक्रबार काठमाडौँ फर्किए। मध्य प्रदेशबाट काङ्ग्रेस 20 सिट जित्ने लक्ष्य राखेको छ। त्यही अनुसार अगाडि बढ्न मधेस सभापति सहित उम्मेद्वारहरूलाई रणनीति सुनाउँदै गगन काठमाडौँ फर्किएका हुन्। गगनले सर्लाही लगायत मधेसमा 5 दिन बस्दा त्यहाँको चुनावी रणनीति, स्थानीय परिवेश र जिल्लामा काङ्ग्रेस अवस्था मसिनो गरी बुझे। बसाइका क्रममा उनले असन्तुष्ट पक्षसँग वान टु वान वार्ता पनि गरे। गगनले काङ्ग्रेसका असन्तुष्ट पक्षलाई क्रियाशील हुन, यदि त्यसो गर्न नसके पार्टीले नरहनु समेत आग्रह गरे। असन्तुष्ट पक्षसँग उनले कि पार्टीको उम्मेद्वार जिताउनु पक्ष खुल्न नभए पार्टीमा बसेर अन्तर्घात नगर्न आग्रह गरेका हुन्। दर्शकवृन्द, सर्लाही काङ्ग्रेस कार्यवाहक सभापति सरोज कुमारका अनुसार मधेसमा 8 जिल्ला सभापति सहित उम्मेद्वारसँग भेटेर सभापति गगनले त्यसको ग्राउन्ड रियालिटी र असन्तुष्ट नेताबारे लामो कुराकानी गरेका छन्। जिल्ला सभापति सहित उम्मेद्वारसँग चरणबद्ध वार्ता गरेको उनले सम्बन्धित जिल्लाको सवाल र सुधार गर्नुपर्ने पक्षबारे पनि कुराकानी गरेको सर्लाही सभापति कुमारले बताएका छन्। दर्शकवृन्द, मध्य प्रदेशका 8 जिल्ला सभापति सहित उम्मेद्वारसँग गगनले दाईले वान टु वान वार्ता गर्नुभयो। उहाँले उम्मेद्वारसँग भेट गर्नुको साथै हरेक जिल्लाको ग्राउन्ड रियालिटीबारे मसिनो गरी अध्ययन गर्नुभएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 चर्चित उम्मेद्वारका कारण अहिले चर्चाको केन्द्रमा छ। पूर्व मन्त्री समेत रहेका उजाला नेपाल पार्टी अध्यक्ष कुलमान घिसिङको प्रवेशसँगै यो क्षेत्रको चुनाव चर्चा बढेको। उसो त घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा देखाएको सुशासन, कार्य सम्पादन र इमान्दार छवि कारण पनि चर्चामै थिए, जसको प्रतिबिम्ब आसन्न प्रतिनिधिसभा निर्वाचन गतिविधिहरू समेत देखिरहेको छ। दर्शकवृन्द, वर्षौँको 18 घन्टे विद्युत लोडसेडिङबाट काठमाडौँवासीलाई मुक्त गराएको जसपाई कुलमानको चुनावी प्रतिभाले यहाँ अर्थपूर्ण रूपमा समेत हेरिएको छ। घिसिङले भदौ 23-24 गतेको जेनजी आन्दोलनपछि भदौ 30 गते सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकार सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। 2022 पुस 23 गतेसम्म काम गरेका उनी सरकारबाट राजीनामा दिएर चुनावमा होमिएका हुन्। काठमाडौँ 3मा घिसिङलाई केही समुदायगत लाभ हुने सङ्केत पनि देखिन्छ। उनी काठमाडौँ महानगरपालिका 6 बौद्धमा बस्छन्। बौद्ध, कागेश्वरी, मनोहरा नगरपालिका, गोकर्णेश्वर नगरपालिका 1 लगायत क्षेत्रमा तामाङ, लामा, शेर्पा समुदायको बसोबास छ। काठमाडौँ 3मा 5500 बढी लामा, 5000 बढी तामाङ र 2500 हाराहारी शेर्पा मतदाता छन्। यी समुदायबाट उल्लेखनीय रूपमा कुलमान घिसिङले मत तान्ने आकलन गरिएको छ। त्यसै गरी काठमाडौँ महानगर प्रहरी प्रमुख जिम्मेवारबाट बिदा लिँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट काठमाडौँ 3मा चुनावी प्रतिस्पर्धाका लागि तयार भएका राजुनाथ पाण्डे कारण पनि यहाँको चुनावी माहौल तताएको मात्रै छैन, रोचक समेत बनेको छ। पाण्डे बालेन शाह बालेन्द्रका दाहिने हातका रूपमा समेत चिनिएका छन्। महानगर प्रहरी प्रमुख जिम्मेवारी वहन गर्दै गर्दा पाण्डेले देखाएको सक्रियता र जुझारुपनका कारण पनि उनको उपस्थितिले चुनावी माहौल गरमाएको छ। देशभर बालेन शाहको चर्चा बढिरहेको बेला उनकै दाहिने हात भनेर चिनिएका पाण्डेलाई रासपाले उम्मेद्वार रूपमा अगाडि सारेर चुनावी नतिजा आफ्नो पक्षमा पार्न खोजेको देखिन्छ। दर्शकवृन्द, काठमाडौँ अतिक्रमित संरचना खाली गराएका कारण प्रशंसा र गाली दुवै पाएको पाण्डेले बालेन क्रेज कति फलिफाप हुन्छ त्यो भने चुनावी नतिजापछि मात्रै थाहा हुनेछ। काठमाडौँमा यसपटक 24 जना उम्मेद्वार संसद प्रवेशका लागि रस्साकसीमा छन्। नाराबाजी र बाजागाजा सहितको उम्मेदवारी मनोनयन गर्न पुगेकोदेखि दलहरू र उम्मेद्वारको सक्रियता झन्झन बढ्दै गएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, परराष्ट्र मन्त्रालयले इरानमा रहेका नेपाली र त्यसतर्फ जानेहरूका लागि ट्राभल एडभाइजरी जारी गरेको छ। परराष्ट्र मन्त्रालय आइतबार ट्राभल एडभाइजरी जारी गर्दै इरान जान तयारी गरिरहेका नेपालीले तत्काल भ्रमण स्थगित गर्न भनेको छ। मन्त्रालयले पछिल्लो समय अमेरिका र इरानबीच बढ्दो तनावलाई ध्यानमा राख्दै नेपाली नागरिकलाई अवस्था सामान्य नभएसम्म देशको यात्रा गर्न कुनै पनि योजना स्थगित गर्न आग्रह गरेको छ। त्यस्तै हाल इरानमा बसोबास गरिरहेका वा काम गरिरहेका नेपाली नागरिकलाई उपलब्ध माध्यमबाट सकेसम्म चाँडो देश छोड्न पनि मन्त्रालयले आग्रह गरेको छ।